सम्पूर्णमा न्यानो नमस्कार। म लक्ष्मण नेउपाने। यति बेला नेपालभरि एसईईको रिजल्ट सार्वजनिक हुँदा मेरो कमलबजार नगरपालिका वार्ड नम्बर 5 कुइका स्थित श्री महाकाली माविबाट एकजना विद्यार्थीले पनि उत्तीर्णता हासिल गर्न सक्नुभयो भन्ने खबर प्राप्त भयो, सुन्नमा आयो। यो खबरले एकदमै दुख, एकदमै चिन्तित बनाएको छ र एउटा जिम्मेवारी पनि बनाएको छ एउटा सचेत नागरिकको हैसियतले। अब प्रश्न यहाँ उठ्छ, महाकाली माविभित्र पढाउनुहुने शिक्षकज्यूहरू र कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, तपाईहरूलाई गहकिला प्रश्नहरू यहाँ युवा पुस्ताले सोधिदिन सक्छ र यी प्रश्नहरू उठ्छन्। यो कुरा प्रष्ट रूपमा देखियो, विद्यालयमा पढाउने शिक्षकहरूको मेहनतको परिणाम, विद्यालय व्यवस्थापन समितिको विद्यालयप्रतिको चिन्तन र विद्यालयप्रतिको चासो र विद्यालयमा अध्ययनरत नानी बाबुहरूको भविष्यप्रतिको जिम्मेवारी र स्थानीय निकायको विद्यालयप्रतिको पहल र विद्यालयप्रतिको चिन्तन, यो प्रष्ट रूपमा यो नतिजाले प्रष्टाइसकेको छ। मैले धेरै भन्न पर्ने आवश्यक देखिनँ। अब कतिन्जेल विद्यालयमा राजनीतिक बहस, यो परिणाम प्राय यस्ता त्रुटिहरूले आउन सक्छ। पहिलो कुरा, विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिदेखि लिएर विद्यालयका प्रिन्सिपलदेखि लिएर जनप्रतिनिधि ज्यूहरूको एक आपसमा पारस्परिक सम्बन्ध, घनिष्ठ सम्बन्ध, यानि कि विद्यालयलाई राजनीतिकरण गरिनु, विद्यालयमा पढाइभन्दा पनि राजनीतिक गफगाफ धेरै हुने पहिलो कुरा। जनप्रतिनिधिज्यूहरूलाई बचाउनको लागि अर्थात् जनप्रतिनिधिज्यूले विद्यालयलाई बचाउनको लागि, व्यवस्थापन समितिले शिक्षकहरूलाई बचाउनको लागि यसरी कम्युनिकेसन मिलाएर विद्यालय सञ्चालन गरिएको एउटा प्राइभेट कम्पनी लिमिटेड भन्दा पनि हुन्छ, सार्वजनिक विद्यालय नभनेर प्राइभेट कम्पनी लिमिटेड भन्दा पनि फरक पर्दैन। यो कारण पहिलो कारण। दोस्रो कारण, म शिक्षक हुँ भन्ने विद्यालय नजाने, महिनामा 15 दिन विद्यालयमा हाजिर हुने, 15 दिन पार्टीको सदस्यता लिइसकेपछि विद्यालय धाउन नपर्ने, जान नपर्ने, मेरो हाजिर लगाइदिनुहोस् है भन्ने त्यो परिणाम दोस्रो परिणाम। तेस्रो परिणाम, विद्यालय जस्तो पवित्र मन्दिरमा जाँड, रक्सी, गाँजा, गुटखा, खैनी खाएर, धुम्रपान तथा मदिरापानहरू खाएर विद्यालयमा प्रवेश गरिनु र शिक्षकहरू आफैलाई समेत केही कुराहरूको राम्रो नलेज नहुनु, कतिपय शिक्षकहरूले राम्रोसँग पाठ पढ्न समेत, इङ्ग्लिस होस् या नेपालीको होस्, राम्रोसँग प्रष्ट रूपमा पाठ पढ्न समेत नआउनुको परिणाम पनि हुन सक्छ। अब प्रश्न यहाँ उठ्छ, राज्यको कोषबाट तलब भत्ता खाएर मात्रै तपाईहरूलाई गुरुवर्ग, बुद्धिजीवी वर्ग मान्न सकिँदैन। के विद्यार्थी भाइबहिनीहरूको भविष्य तपाईहरूको हातमा छैन? अब यी नानी बाबुहरूको भविष्यको जिम्मा कसले लिइदिने? आम नागरिकहरूले अब चुप लागेर बस्ने होइन, अब अभिभावकज्यूहरूले आवाज उठाउन पर्छ। के यी बालबालिकाहरूको भविष्यप्रति तपाईहरूको जिम्मेवारी छैन? विद्यालय व्यवस्थापन समिति अनि शिक्षक गुरुवर्ग र जनप्रतिनिधिज्यूहरू, यी तीनवटै निकायलाई म प्रश्न गर्न चाहन्छु। तपाईहरू नै एउटा यो विद्यालय जस्तो पवित्र स्थललाई गैर जिम्मेवारीपूर्ण ढङ्गले हेरिदिने हो भने तपाईहरू गैर जिम्मेवार, एउटा विद्यालयको जिम्मेवार निकाय, एउटा सम्बन्धित स्थानीय तहको जिम्मेवार निकाय गैर जिम्मेवार बनिदिने हो भने अब यसको जिम्मा कसले लिने? अब अभिभावकज्यूहरूले कसलाई प्रश्न गर्ने? के विद्यार्थी फेल हुनुमा यसको पहिलो कमजोरी विद्यार्थी मात्रै हो त? के यसमा शिक्षक गुरुवर्गहरूको केही पनि भूमिका रहँदैन त? यदि ल ठिक छ, विद्यार्थी फेल भयो भने त्यो विद्यार्थीको कमजोरी भयो, तर तपाईँको भूमिका खै त? तपाईँको भूमिका के हो? तपाईँको परिणाम खै त? विद्यार्थीको भविष्यलाई यसरी अन्धकारतर्फ लैजाँदा विगत लामो समयदेखि कसैको अनुहारमा अलिकति पनि लाज देखिएन। अझै पनि झन् यो विद्यालयमा शिक्षा भन्दा पनि राजनीति बढी हाबी हुँदै गयो। अब यसरी शिक्षाको नाममा राजनीतिकरण गरेर बस्ने हो, त्यसलाई एउटा शिक्षालाई चाहिँ व्यवसायीकरण गर्ने हो भने विद्यालय किन जानु? एउटा पसलहरू थापेर पसलमा व्यवसाय गरेर बस्दा हुन्छ। आठ दसवटा बाख्रा किनेर बाख्रा पालन गरेर के अरे बाख्रा पालन गर्दा हुन्छ। बाख्रा पालन गर्यो भने त्यसले चाहिँ उपलब्धि दिने भयो। राजनीतिक बहस त्यही गर्नुहोस्, गोठालो गएर राजनीतिक बहस गर्नुहोस्। यदि आगामी दिनहरूमा पनि यस्तै परिणाम आउने हो भने म के अनुरोध गर्न चाहन्छु भने यो शिक्षण पेसाको तपाईँले लगाएको पोसाकको कुनै औचित्य छैन। जब मैले लगाएको पोसाकको परिणाम आउँदैन भने मैले किन पोसाक लगाइराख्नु? छोड्नुहोस्। विद्यालयलाई त्यो थामिराख्न पर्ने, जस्तै यो के भन्छ, यो ओगटी राख्न पर्ने, स्थान ओगटी राख्न पर्ने केही पनि छैन। खुल्ला प्रतिस्पर्धाबाट सक्षम, योग्य, क्षमतावान शिक्षकहरू आउनुपर्छ। आगामी दिनहरूमा विगत र वर्तमान जस्तो कमजोरी हुन हुँदैन। अब आम नागरिकहरू गैर जिम्मेवारी बन्नुपर्छ, स्थानीय सरकार पनि स्थानीय आम नागरिकहरू जिम्मेवार बन्नुपर्छ, गैर जिम्मेवारी बन्न हुँदैन र स्थानीय सरकार पनि जिम्मेवारी बन्नुपर्छ। त्यो सँगसँगै विद्यालय व्यवस्थापन समिति र शिक्षक गुरुवर्गज्यूहरूले पनि आफू जिम्मेवारी बोधक बन्नुपर्छ र आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। होइन यस्तै लापरवाही हुने हो भने कतिपय यहाँको बसाइसराई तीव्र गतिमा अगाडि बढ्नुको मुख्य कारण के हो त? सामाजिक सञ्जालमा फेसबुक स्ट्याटसमा आदर्शका कुरा गरेर मात्रै के गुणस्तरीय शिक्षा प्रदान हुन्छ त? भयो त अहिले गुणस्तरीय शिक्षा प्रदान भयो त अहिले? के गुणस्तरीय शिक्षाको परिणाम यही हो? यसमा सबै निकायको कमजोरी छ, केही अभिभावकज्यूहरूको पनि कमजोरी हुन सक्छ, त्यो छुट्टै पाटो रह्यो। तर सरकारी निकायबाट हुने जुन काम छ, जुन एउटा संवेदनशील निकायहरूबाट हुने काम छ, त्यो काम, त्यो जिम्मेवार त वहन गर्नुपर्छ कि पर्दैन? कतिन्जेलसम्म एउटा गरिबका छोराछोरीहरू त्यो राजनीतिक चपेटामा बाँचिराख्ने, यिनीहरूको राजनीतिक भागबण्डा र यिनीहरूको राजनीतिक एउटा कमाइ खाने भाँडोको शिकार बन्नुपर्ने, कतिन्जेलसम्म यो राजनीतिक भागबण्डा हाबी हुने हो? त्यसैले अब हरेक सचेत नागरिकहरू, हरेक अभिभावकजीहरू जाग्न पर्छ। अब यस्ता कुराहरूको कहीँ कतै नडगमगाई निर्धक्कताका साथ आवाज उठाउन जरुरी छ। अब यसको जवाब विद्यालय व्यवस्थापन समिति, विद्यालयले, त्यसभन्दा पछि त्यहाँको स्थानीय निकायले दिनुपर्छ अभिभावकज्यूहरूलाई। के तपाईँहरूको एउटा यो राजनीतिक भागबण्डाले गर्दा अनि त्यसको प्रत्यक्ष रूपमा गरिब जनताका छोराछोरीहरू शिकार बन्न पर्ने? के यहाँ कुलका निवासी आम नागरिकहरूका छोराछोरीहरूलाई भोलि बिहान शिक्षक बन्ने रहर छैन? के भोलि बिहान इन्जिनियर बन्ने रहर छैन? के नेता बन्ने रहर छैन? के उनीहरूको कुनै सपना छैन? अब यी सपनाहरू कसले सजाइदिने, कसले बुझिदिने उनीहरूका मनका कुरा, मनका पीडाहरू, उनीहरूका मनका पीडाहरू अब कसले बुझिदिने, भावनाहरूलाई कसले बुझिदिने? यहाँका जनताहरू चुप्प लाग्छन्, केही बोल्दैनन्, आवाज उठाउँदैनन् भनेर यहाँको जनताको मौनताको फाइदा उठाउने? अब यो तपाईँहरूलाई छुट छैन। अब एकजना मात्रै भए पनि यो आवाज उठ्नेछ। यदि होइन, तपाईँहरूले पढाएकै हो, तपाईँहरूले गुणस्तरीय शिक्षा दिएकै हो भने यसको परिणाम खै त? यसको जवाब चाहिन्छ। म धेरै कुरा व्याख्या वर्णन गर्न चाहिनँ। यस्ता थुप्रै कमी कमजोरी र त्रुटिहरू छन् जसको न्यूनीकरण हुनपर्छ र स्थानीय निकायले, वडा सरकारले तुरन्तै यसको जिम्मेवारी लिनपर्छ र तुरन्तै यसको यो कुराहरू सच्चिनुपर्छ। आगामी दिन यो नयाँ सत्रबाट नै यो कुराको सुरुवात हुनुपर्छ।
पहिलो कुरा 1 देखि 10 सम्म पढ्ने विद्यार्थीहरूलाई राम्रोसँग पाठ पढ्न आउँछ कि आउँदैन यो कुरा चेक गर्नुहोस्। त्योभन्दा पहिला शिक्षकहरूलाई राम्रोसँग पाठ पढ्न आउँछ कि आउँदैन यो कुराको खबरदारी गर्न जरुरी छ। त्यसभन्दा पछि जसलाई पाठ पढ्न आउँदैन त्यस्ता विद्यार्थीहरूलाई कसरी अगाडि बढाउने, कसरी लैजाने, उनीहरूको स्कलरसिप कसरी वृद्धि गर्ने यो विषयमा ध्यान दिनु जरुरी छ कि छैन? विद्यालयमा सेक्सन प्रणाली लागू गर्नुहोस्, सेक्सनहरू छुट्याएर छुट्टा छुट्टै सेक्सनबाट विद्यार्थीहरूलाई पढाउनुहोस्। अब यो कुरा पनि पढाउने एउटा ज्ञान आर्जन गर्ने थलोमा बसिरहेका एउटा पोसाक ग्रहण गरेर एउटा विद्यालय जस्तो पवित्र स्थलमा प्रवेश गरिरहेका शिक्षकहरूलाई पनि सर्व
ताले शिक्षण प्रक्रिया सिकाउन पर्ने हो भने युवा पुस्ता तयार छ, तपाईँ रेडी हुनुहोस्।